TTM Online TV.
तेह्रथुमको लालीगुराँस नगरपालिकामा रहेको ऐतिहासिक चोलुङ पार्कमा यस वर्ष पनि मेला सञ्चालन हुने भएको छ। लिम्बू समुदायको चोलुङ अर्थात् सिद्धि प्राप्ति गर्ने स्थानको रूपमा निर्माण भएको चोलुङ पार्कमा पुस 5 गतेदेखि 8 गतेसम्म मेला सञ्चालन हुन लागेको हो। लालीगुराँस नगरपालिकाका मेयर अर्जुन माबोहाङले यस वर्ष पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूसहित मेला सञ्चालन हुने बताउनुभयो।
होइन, त्यस्तै यो पनि शिर उठाउने पर्व। मान्छेको शिर विभिन्न कारणले ढलेको हुन्छ होइन।
उधौली पर्व भनौँ न यसलाई। उधौली पर्वको अवसरमा
उधौलीको पनि अब यहाँ अन्न पानी पनि चढाउने काम पनि हुन्छ देवदेवतालाई होइन।
यो चोलुङ पार्कमा 7 दिने मेला
के अरे फिजिबिलिटी स्टडी गरिरहेको छौँ होइन, त्यसको एक्सपर्टहरू लगाएर उहाँले पेपर बनाइरहनु भएको छ।
आउनु हुन्छ, टिमै आउने हो नि त यहाँ।
श्रीलङ्काको अध्ययन अनुसन्धान भइरहेछ होइन, त्यो निकै लामो कुरा हो। तर अहिलेको सालदेखि चाहिँ केही पेपरहरू हामी प्रेजेन्टेसन गर्दै जान्छौँ होइन। अब विश्वविद्यालय बन्दा चाहिँ भोलि हामीले यहीँकै चाहिँ लिम्बू जातिका आदिम क्रियाकलाप जो आज आस्था र विश्वासमा मात्रै छ, ती सम्पूर्ण कुराहरू यहाँ प्रतिबिम्बित हुन्छन् होइन।
बस लिएर आउने सबैले सहयोग।
र त्यो चाहिँ त्यसको चाहिँ स्वरूप भनेको चोलुङ पार्क। र काठमाडौँमा बाहिरबाट चाहिँ टुरिस्टहरू कुमारी हेर्न आउँछन्, त्यो अहिले त्यो ठुल्ठुला त्यो एउटा गल्ली मासतिर फालेको रथहरू हेर्न आउँछन् होइन। र त्यहाँ आएको दुई चार पैसाले हामीले यहाँ बाटो पानी बनाउँदैछौँ, खोला नाला यसो बिजुली गर्दैछौँ, सडक बनाउँदैछौँ। अब यहाँ पनि लिम्बू जातिको जुन आदिम जुन सभ्यता हो, ती सभ्यता यहाँ प्रतिबिम्बित हुन्छन् र संसारभरका मान्छेहरू त्यो यहाँ हेर्न आउँछन् पैसा तिरेर। त्यो पैसा हामी लालीगुराँस नगरपालिका र यो राज्यकै निम्ति हामी खर्च गर्छौँ। र एउटा धार्मिक सांस्कृतिक जुन एउटा पर्यटन छ होइन, त्यसको प्रवर्धन पनि त्यसैले हुन्छ। र लालीगुराँसका हामी जति पनि जनता छौँ होइन, उनीहरूको पहिचानको विषय पनि अहिले भन्न सक्छ।
मेलाको पहिलो दिन पूर्व कुलपति तथा नेपाली भाषा साहित्यका प्रख्यात व्यक्तित्व बैरागी काइलाले युमा संग्रहालयको उद्घाटनको कार्यक्रम छ।
त्यसको उद्देश्य चाहिँ।
सोही दिन च्याब्रुङ नाच प्रदर्शन, धान नाच, छेलो हान्ने अनुष्ठान गर्ने लगायत कार्यक्रमहरू रहेका मेयर माबोहाङले जानकारी दिनुभयो। पार्कमा लिम्बू समुदायको जन्म, मृत्यु, विवाह, उधौली उभौली जस्ता मौलिक र जातीय पहिचानसँग सम्बन्धित कार्यक्रमहरू हुने गर्दछन्। लिम्बू जातिले ढुङ्गा र माटोलाई विशेष पूजाआजा गर्छन्। ढुङ्गालाई विशेष देवताको रूपमा पूजा गर्ने लिम्बू जातिको धेरै पुरानो संस्कार हो। लिम्बू समुदायको धर्म ग्रन्थको रूपमा लिइने मुन्दुममा ढुङ्गालाई विशेष महत्व दिएको छ। जन्मदा वा मृत्यु हुँदा लिम्बू जातिले ढुङ्गालाई प्रयोग गर्छन्। पार्कमा लिम्बू जातिको जन्मदेखि मृत्यु संस्कारसम्ममा प्रयोग हुने ढुङ्गाहरू देश विदेशबाट सङ्कलन गरेर राख्ने काम पनि भइरहेको मुन्दुमका जानकार समेत रहेका नगरपालिका मेयर माबोहाङले बताउनुभयो। पार्कलाई लिम्बूहरूको चोतलुङ सिद्धि स्थलको रूपमा विकास गरिएको छ। जन्मदेखि मृत्युसम्म लिम्बू जातिको संस्कार पृथक छ। मेला अवधिभर राष्ट्रिय स्तरका गायक गायिकादेखि लिएर स्थानीय स्तरका गायक गायिकासम्मको बेजोड प्रस्तुति रहने आयोजकले जनाएको छ।
TTM Online TV.